हाम्रो यो श्रृङ्खलामा आज हामी फेरि यो 7वटा विवाहको विषयमा हामीले हेर्दैछौँ हैन। यही श्रृङ्खलामा हामी अगाडि बढिरहेका छौँ। अनि आजको वचनको शीर्षक चाहिँ तपाईँले देख्नुभयो यहाँनिर, 3 अन्त्येष्टिहरू र एउटा विवाह हैन। यो चाहिँ आजको वचन चाहिँ रुथको पुस्तकबाट छ। अनि रुथको पुस्तक चाहिँ तपाईँले पढ्नु, को कोले पढ्नु भएको छ रुथको पुस्तक? हजुर है, यो एकदमै पढ्नु भएको छैन भने पनि तपाईँहरूलाई पढ्नु म इन्करेज गर्छु तपाईँहरूलाई, किन भन्दा यो चाहिँ एकदमै छोटो 4वटा मात्रै अध्याय छ, तर एकदमै इन्ट्रेस्टिङ, एकदमै तपाईँ नाटकीय कुराहरू चाहनुहुन्छ भने त्यहाँनिर मजाले होइन एउटा कथाको रूपमा तपाईँले पढ्न सक्नुहुन्छ है। अनि यो पुस्तकमा चाहिँ हामीले देख्न सक्छौँ सुरुवातमै है अलरेडी के अरे ती मृत्युहरूको बारेमा देख्छौँ। यहाँ शीर्षकमा भने जस्तै 3 मृत्यु, 3टा मृत्युबाट सुरु भएदेखि अन्तमा चाहिँ फेरि के त एउटा विवाह अनि सन्तान जन्मको खुसी हैन। सुरु शोकबाट भएको छ तर अन्त चाहिँ के त आनन्दमा अन्त भएको छ यो पुस्तक चाहिँ है, छोटो 4 अध्यायको। अनि यो पुस्तकको पृष्ठभूमि छोटो दिनु पर्दाखेरि चाहिँ यो चाहिँ न्यायकर्ताहरूको समयमा भएको घटना हो यो चाहिँ हैन। अनि न्यायकर्ताहरूको समयमा चाहिँ के थिएन, राजाहरू पनि भइसकेको थिएन है, राजाहरू पनि थिएनन् त्यो समयमा हैन, राजा आउनुभन्दा अगाडिको समय है। अनि न्यायकर्ताको समय चाहिँ इजरायलीहरूको इतिहासमा चाहिँ सबैभन्दा अन्धकारमय समय भनेर चाहिँ मानिन्छ, जानिन्छ हैन। किन भन्दाखेरि त्यो समयमा चाहिँ के थियो त भन्दा मानिसहरूले चाहिँ आफ्नो जे मन लाग्यो त्यही अनुसारले गर्ने गर्थे क्या हैन, जे इच्छा लाग्यो त्यही अनुसारले गर्ने गर्थे। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ के अरे न्यायकर्ताको पुस्तक पढ्नुभयो भने त्यहाँनिर उनीहरूले निरन्तर त्यही एउटै चक्रमा है, परमेश्वरले उनीहरूलाई छुटकारा दिनुहुन्छ, फेरि उनीहरू पापमा फस्छन् अनि पश्चाताप गर्छन्, फेरि परमेश्वरले छुटकारा दिनुहुन्छ, फेरि आफ्नै मन खुसी गर्छन्, फेरि पापमा पश्चाताप गर्छन्, प्रभुले छुटकारा दिनुहुन्छ। त्यो खाले चक्र तपाईँले निरन्तर घटिरहेको देख्न सक्नुहुन्छ 7 चोटिसम्म है। त्यो समयलाई चाहिँ के त उनीहरूले मन जे आउँथ्यो त्यही हिसाबले गर्ने गर्थे क्या है। अनि त्यो समयमा घटेको घटना हो यो रुथको कथा। अनि वचनैबाट पढेर हामी हेरौँ न, हुन्छ। पहिलो रुथको 1-5 हामी पढौँ पहिला। उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी पत्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूको नाउँ महलोन र किल्योन थियो। कि तिनीहरू यहुदाको बेथलेहेमका एप्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए र त्यही बस्न लागे। नाओमीका पति एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिइन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कोको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किल्योन पनि मरे। यसरी ती स्त्रीहरू आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन् भनेर भनिएको छ। यहाँ हेरौँ है, के भयो त भन्दा यो हल्का समग्र तपाईँलाई संक्षिप्तमा भन्नुपर्दा अनिकाल है, फ्यामिन अनिकाल भएको छ त्यहाँनिर हैन यहुदाको देशमा। अनि यहुदाको बेथलेहेममा बस्ने एलिमेलेक भन्ने मानिसले चाहिँ के निर्णय गरेको छ त, त्यहाँ अब अनिकाल भन्ने बित्तिकै खानेकुराको अभाव हैन, विभिन्न कुराको अभाव हुन्छ नि त्यो बेलामा, उब्जनी हुँदैन, पानीको अभाव हुन्छ। त्यो कारणले गर्दाखेरि, त्यो अभावको कारणले गर्दा उसले चाहिँ त्यो देश छोडेर अन्तै अर्को देश, जुन देशको नाम चाहिँ मोआब भनेर भनिएको छ हैन, मोआबमा सरेर जाने उसले चाहिँ निर्णय गर्छ है। आफ्नी श्रीमती अनि दुईजना छोरालाई लिएर चाहिँ ऊ अर्को देशमा सरेर जाने निर्णय गर्छ उसले। अनि ऊ चाहिँ बेथलेहेम भनेको चाहिँ के देश हो त? बेथलेहेम चाहिँ परमेश्वरले उनको जातिहरूलाई दिनुभएको दुध र मह बग्ने देश भनेर दिनुभएको देशको एउटा हिस्सा हो, जुन ठाउँमा उनीहरू बस्ने गर्थे हैन। उसले चाहिँ के निर्णय गरेको छ त भन्दा अब परमेश्वरले प्रतिज्ञा गरेको देशलाई छोडेर ऊ चाहिँ अर्को विदेशमा हैन अन्य जातिहरूको माझमा गएर बस्ने निर्णय गर्दैछ उसले चाहिँ हैन। जहाँनिर परमेश्वरको आराधना गर्ने मानिसहरू एकसाथमा बस्ने गर्थे, त्यो आराधनाको देशलाई छोडेर उसले चाहिँ मूर्ति पूजा गर्ने देशमा बसेको मानिसहरूको माझमा बस्न जाने निर्णय उसले गर्यो हैन। अनि यसरी उसले चाहिँ के गर्छ त, आफ्नो परिवारलाई लिएर जान्छ। अनि त्यहाँ केही समयको लागि गएको थियो, तर के गर्छ, 10 वर्ष बसेको छ भनेर भनिएको छ। 10 वर्ष बित्यो, तर यति पदमै 5वटा पद हामीले पढ्यौँ। यहाँ हेर्दा नै अलरेडी तपाईँले के देख्नुहुन्छ त, 3 जनाको मृत्यु हामी देख्न सक्छौँ यहाँ।
है। एलिमेलेक बुवा, जुन परिवारको बुवा थियो, ऊ पनि मरे। अनि दुईजना छोराहरू जसले चाहिँ त्यो देशमा गए पछाडि त्यहाँकै होइन छोरीहरूसँग, त्यहाँकै स्त्रीहरूसँग विवाह गरेको थियो, मोआबी स्त्रीहरूसँग होइन। अनि मोआबी स्त्रीहरूसँग विवाह गरिसके पछाडि चाहिँ त्यो दुईजना छोराहरू पनि त्यही देशमा नै बिते है। अनि के भयो त, अब नाओमी जो परिवारको आमा थिइन् उनी पनि विधवा छिन् र साथसाथमा अब श्रीमानको वियोग, छोराहरूको वियोगको साथमा अब दुईजना जवान के अरे विधवा बुहारीहरूको साथमा तिनी तीनजना यत्तिकै छोडिएका छन् है, त्यो विदेशको ठाउँमा होइन। अनि त्यसरी चाहिँ होइन दुःखलाग्दो घटना हामी यहाँ देख्छौँ। कति विडम्बना थियो होला नाओमीलाई है, के अरे बिछोडको पीडा होइन, आफ्नो प्रियजनहरूको मृत्युको पीडा एकदमै यथार्थ कुरा हो होइन। हामीले हिजो मात्रै हाम्रो बडाको अन्त्येष्टि हामीले गऱ्यौँ होइन। परिवारले उहाँलाई, परिवार भन्नाले उहाँको परिवार लगायत हामी पनि मण्डली परिवारहरू हौँ होइन। अब हामी उहाँलाई भेट्दैनौँ, तर हामीलाई के विश्वास छ भन्दा उहाँ प्रभुसँग हुनुहुन्छ, हामी एक दिन अवश्य भेट्नेछौँ होइन। त्यो आशामा हामी आनन्दित छौँ, शान्तिमा छौँ। तर यथार्थ कुरा के हो भन्दाखेरि कोही परिवारको कोही प्रियजनहरू बित्ने त्यो चाहिँ एउटा पीडाको कुरा हो, बिछोडको कुरा हो होइन। र अनि यहाँनिर विदेशको ठाउँमा एउटा स्त्री, त्यो समयको स्त्रीहरू भनौँ, अहिलेको जस्तो थिएन त्यो समय होइन, स्त्रीहरू चाहिँ श्रीमानमा भर पर्नुपर्ने हुन्थ्यो कमाइको लागि होइन, विभिन्न कुराको लागि अनि सुरक्षाको लागि होइन। तर यहाँनिर चाहिँ उनी चाहिँ दुईजना जवान बुहारीसँग चाहिँ एक्लै छोडिएको अवस्था छ है नाओमीको चाहिँ होइन। उनलाई पीडा थियो होला, विडम्बना थियो होला होइन, उनलाई प्रश्नहरू उठ्यो होला कतिवटा, के भयो यस्तो, हामी चाहिँ असल ठाउँमा आउन खोजेको तर के भयो यस्तो भन्ने विडम्बना प्रश्नहरू पनि थियो होला उसलाई होइन। तर यहाँनिर चाहिँ होइन यो कुराले हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ हामी हाम्रो जीवनमा हामीले जे हाम्रो जीवनमा पनि धेरै निर्णय गर्ने ठाउँहरू आउँछन् के है, डिसिजन गर्नुपर्ने के, निर्णयहरू गर्नुपर्ने होइन, के अरे छनौटहरू गर्नुपर्ने अवस्थाहरू हाम्रो जीवनमा आउँछ, हो कि होइन भन्नुहोस् त है। तपाईँहरूको जीवनमा पनि कैयौँ आएको छ, कैयौँचोटि निर्णय गर्नुपर्ने अवस्थाहरू आएको छ। कतिपय समयमा तपाईँ यो गरौँ कि त्यो गरौँ भनेर दुईवटा निर्णयको बिचमा अड्किनु भएको अवस्था पनि आएको छ। कतिपय समयमा बाटै नदेखिएको अवस्था पनि आएको छ भने कतिपय समयमा तपाईँलाई फ्याट्टै तपाईँलाई जे सजिलो लाग्यो त्यहीमै निर्णय गरेर हिँडेको अवस्थाहरू पनि भएको छ। हामी सबैजनाको जीवनमा हामीले भोगिआएका छौँ, हो कि होइन है। त्यस्तै यो कुराले के देखाउँछ भन्दा हाम्रो निर्णय, हाम्रो जीवनमा हामीले गर्नुपर्ने निर्णयहरू, छनौटहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन् है। हामीले हाम्रो जीवनको निर्णयहरू कसरी गरिरहेका छौँ त होइन, तपाईँले तपाईँको जीवनको निर्णय, मुख्य निर्णयहरू कसरी गरिरहनु भएको छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। किन भन्दाखेरि हामीले यदि हाम्रो जीवनमा गलत निर्णयहरू गर्छौँ भने त्यसले हामीलाई गलत परिणाममा पुर्याउँछ होइन, गलत परिणाममा पुर्याउँछ। तर यदि हामी सही निर्णय गर्छौँ भने त्यसले हामीलाई सही परिणाममा पुर्याउँछ होइन, आशिषमा पुर्याउँछ होइन। कतिपय यस्तो निर्णयहरू पनि हुन्छन् जुन निर्णयले गलत परिणाम मात्रै होइन, त्यसले अनन्तको लागि मूल्य चुकाउनु पर्ने अवस्था पनि आउन सक्छ है। जस्तै उदाहरणको लागि दुःखलाग्दो कुरा, एकजना परिवार हुनुहुन्छ जसले प्रभुलाई विश्वास गर्नुभएको थियो, तर उहाँको केही कुराको कारणले गर्दा मलाई लागे अनुसारमा, बुझे अनुसारमा उहाँको कसै विरुद्ध होइन केही कुरा ठिक नभएको कारणले गर्दा उहाँले मण्डली छोड्ने निर्णय गर्नुभयो। उहाँले निर्णय गरेको कारणले गर्दा उहाँको साथसाथमा उहाँको परिवार पनि जान पाएनन्। गर्दा गर्दा उहाँहरू अहिले पूर्ण रूपले प्रभुबाट टाढो हुनुभएको छ। यो चाहिँ ठुलो दुःखलाग्दो कुरा हो। उहाँको एउटा निर्णय होइन ले गर्दाखेरि, केही कुरामा चित्त नबुझेर एउटा निर्णयले गर्दाखेरि उहाँले आफ्नो मुक्ति साथसाथैमा आफ्नो परिवारको श्रीमती नानीहरूको मुक्तिको पनि बाट उहाँहरू टाढा हुनुभएको छ होइन। र अर्को त्यस्तै अर्को गवाई एकजना बहिनी हुनुहुन्थ्यो, उहाँले चाहिँ होइन विवाहको विषयमा होइन, किनभने विवाहको विषय भइरहेको छ, उहाँ जवान बहिनी अनि उहाँ चाहिँ विश्वास गर्नुभएको बहिनी, तर उहाँको प्रेम चाहिँ अविश्वासी व्यक्ति, विश्वास नगरेको व्यक्तिसँग पर्न पुग्यो, जो चाहिँ एकदमै धार्मिक व्यक्ति, धर्म कर्ममा भएको व्यक्तिसँगहरू होइन है एकजना। अनि त्यतिखेर चाहिँ हामीले सल्लाह परमेश्वरको वचन अनुसार हामीले सल्लाह अवश्य दियौँ, तर उहाँले के थियो त, होइन म मेरो विश्वास छोड्दिनँ, म त दह्रो छु, उहाँलाई पनि ल्याउँछु के विश्वासमा। त्यो हिसाबले उहाँले चाहिँ निर्णय गर्नुभयो अन्तमा आएर है, उहाँले निर्णय गरेर जानुभयो। तर एकदमै एकदमै यो चाहिँ कसैलाई पनि नहोस् यस्तो होइन।
यो दुईवटा घटना उहाँले चाहिँ 2 वर्ष पश्चात आफ्नै जीवन लिनुभयो, त्याग्नुभयो है, टुङ्ग्याउनु भयो। यो दुःख लाग्दो घटना। उहाँहरूले चाहिँ के गर्नुभयो त? निर्णय, त्यसै कारणले निर्णय हाम्रो जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसले होइन खराब परिणाम मात्रै होइन, त्यसले अनन्त तपाईँले गुमाउनु पर्ने अवस्था पनि आउन सक्छ। त्यही कारणले हामीले हाम्रो जीवनमा आएको कुराहरूमा निर्णय गर्ने अवस्थामा चाहिँ एकदमै विचार गर्नुपर्ने अवस्था आउँछ है। अनि त्यो भन्दै गर्दा पनि यहाँनिर होइन परमेश्वरले चाहिँ हामीलाई चाहिँ फ्री चोइस दिनुभएको छ नि त, फ्री will भनौँ, फ्री स्वतन्त्र छनौट दिनुभएको छ क्या होइन। उहाँले चाहिँ जबरजस्ती गर्नुहुन्न, यही छान यही छान भनेर हामीलाई स्वतन्त्र दिनुभएको छ। तर हामीले यो कुरा बुझ्नुपर्छ कि हाम्रो परमेश्वरले हामीले गरेको छनौटमा चाहिँ रुचि राख्नुहुन्छ है, वास्ता गर्नुहुन्छ है त्यसको कुराको, जेसुकै गर भनेर छोड्नुहुन्न, तर हामीले के छनौट गर्दैछौँ भनेर खयाल गर्नुहुन्छ। जस्तै कि आमा बुवाहरू, अभिभावकहरू, अनि हामी आफै पनि कसैका छोराछोरी भएर आएका छौँ। हाम्रा आमा बुवाहरूले होइन हाम्रो जवानीमा, हाम्रो बच्चा अवस्थामा उहाँहरूले के गर्नुहुन्छ त, के गर्दैछौ के गर्दैछैन, हामीलाई यस्तो गर उस्तो गर, सल्लाह सुझाव होइन निर्देशनहरू दिनुहुन्थ्यो कि होइन भन्नुहोस् त? आमाहरूले अहिले दिनुहुन्छ हो कि होइन? त्यो किन गरेको हामीले भन्दा अवश्य उनीहरूको सुरक्षाको लागि हामी गर्छौँ। उनीहरूको जीवनमा हामीले व्यवस्था गर्ने हो भने त किन त्यो गर्नु पर्यो होइन? तर हामी वास्ता गर्छौँ, उनीहरूलाई प्रेम गर्छौँ, उनीहरूको सही के अरे निर्णय गरून्, जीवनमा सही आशिषमा वृद्धि हुँदै जान सकुन्, उनीहरू सफलतामा वृद्धि हुँदै जान सकुन्। त्यो कारणले गर्दा हामीले चाहिँ हाम्रो छोराछोरीहरूलाई के दिन्छौँ त? निर्देशनहरू दिन्छौँ, गाइडेन्सहरू दिन्छौँ, डोर्याउने कोसिस गर्छौँ होइन, सिकाउँछौँ, सल्लाह सुझावहरू दिन्छौँ, हो कि होइन? अझ हाम्रो परमेश्वर हामीलाई अति प्रेम गर्नुहुन्छ, हाम्रो निम्ति उहाँले आफ्नो जीवनै त्याग्नु भएको छ। उहाँले के तपाईँले गरेको निर्णयमा वास्ता गर्नुहुन्न होला? तपाईँको इभन सानो सानो निर्णयको पनि उहाँले ख्याल गर्नुहुन्छ है। उहाँ चाहिँ तपाईँको जीवनमा एकदमै सक्रिय रूपमा चाहिँ संलग्न हुन चाहनुहुन्छ क्या, इन्भल्भ हुन चाहनुहुन्छ। तपाईँ हाम्रो जीवनमा यति महान परमेश्वर हुनुहुन्छ, तर उहाँ हाम्रो जीवनमा चाहिँ हरेक क्षेत्रमा सानो सानो कुरामा पनि संलग्न भएर हाम्रो साथमा हिँड्न चाहनुहुन्छ उहाँ है। त्यही कारणले गर्दा अहिले तपाईँलाई यो सुन्दै गर्दाखेरि ओहो मैले त मेरो जीवनमा कैयौँ गलत डिसिजनहरू पनि गरेको छु, पछुताउनु पनि परेको अवस्थाहरू छ हाम्रो जीवनमा कतिपय डिसिजनको कारणले गर्दा, हेत्तेरिका यस्तो नगर्नुपर्ने रहेछ होइन, यस्तो गरिपठाए, यो गरेको भए त यस्तो हुन्थ्यो होला नि भन्ने कुराहरू पनि, रिग्रेटहरू पनि छ नि त, पछुतोहरू पनि हाम्रो लाइफमा है, त्यस्तोहरू पनि छ। तर म तपाईँलाई के सुसमाचार दिन चाहन्छु भने पहिला विगतमा भएको रङ डिसिजनहरूलाई लिएर हामी चाहिँ हेत्तेरी किन भयो यस्तो भनेर त्यसैमा चाहिँ बसी नराखौँ। हामी चाहिँ त्यस्तो अवस्थामा पनि जब हामी परमेश्वरमा फर्किन्छौँ, आजदेखि उसोको निर्णयहरू परमेश्वरमा समर्पित गर्छौँ, त्यो अनुसारले हिँड्छौँ भने परमेश्वरले अवश्य तपाईँलाई चाहिँ डोर्याउनु हुनेछ। आमेन। परमेश्वरले तपाईँलाई चाहिँ डोर्याउन चाहनुहुन्छ वास्तवमा भन्ने हो भने है, किनभने हाम्रो असल बुवा उहाँले कहिले पनि हामीलाई छोड्नुहुन्न, उहाँले कहिले पनि त्याग्नुहुन्न है, उहाँले हामीलाई डोर्याउन चाहनुहुन्छ। त्यही कारणले गर्दाखेरि अब हामीले यहाँबाट के सिक्न सक्छौँ त भन्दा विगतका असफलताहरू अन्तिम कुरा होइनन्, असफलताहरूलाई परमेश्वरमा ल्याउन सक्छौँ। विगतका होइन रिग्रेटहरू, पछुतोहरू त्यो अन्तिम कुरा होइन, सिद्धियो भन्ने होइन, होइन सिद्धियो अब निराश, अब तेरो यो लाइफको उयो नै खतम भयो भन्ने कुराहरू कसले ल्याउँछ त? दुष्टले ल्याउँछ। त्यसलाई चाहिँ त्यो कुराहरू ल्याएर तपाईँलाई कमजोर बनाउन नदिनुहोस्। त्यसलाई तुरन्तै त्यस्तो आवाजहरू आउँछ भने, त्यस्तो मनहरू आउँछ भने तपाईँले इन्कार गर्नुहोस्। तर त्यो कुरालाई, भत्केको कुरालाई पनि हामी परमेश्वरमा ल्याउन सक्छौँ है। जब परमेश्वरमा तपाईँ ल्याउनुहुन्छ, परमेश्वरले त्यसलाई फेरि पनि पुनर्स्थापना, रिस्टोर गर्न सक्नुहुन्छ। परमेश्वरले फेरि पनि तपाईँलाई नयाँ तरिकाले चलाउन सक्नुहुन्छ, डोर्याउन सक्नुहुन्छ, उहाँको योजनाको निम्ति प्रयोग गर्न सक्नुहुन्छ। आमेन। विश्वास गर्नुहुन्छ? आमेन है। त्यही कारणले गर्दा विगतको पछुतोहरूलाई लिएर पक्रेर ला भनेर चाहिँ हार मान्ने, हरेस खाने कुराहरू चाहिँ हामी गर्दैनौँ। तर हामी के गर्छौँ त? त्यो कुराहरूलाई छोडेर अब परमेश्वरमा प्रभु यो मेरो यस्तो छ भनेर ल्याउनुहोस् अनि परमेश्वरको निर्देशनमा हामी हिँड्ने प्रयास गर्नेछौँ। आमेन है। अब यो कुरा भन्दै गर्दा हामीले अब चाहिँ कसरी हाम्रो जीवनको प्रमुख निर्णयहरू गर्नुपर्ने रहेछ त, हैन, कसरी गर्नुपर्ने रहेछ त भन्दाखेरि यहाँ पदहरू हेरौँ, पदैबाट हेरौँ है। प्रोभर्ब्स हितोपदेशको 3:5 र 6 लाई हेरौँ। हितोपदेश 3:5 र 6 है। हामी समयसँगै पढौँ ल।
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गहरू उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझो तुल्याउनु हुनेछ। उहाँ भन्नाले यहाँनिर परमेश्वर भन्न खोजिएको। सो यहाँनिर के छ त पहिलो कुरा भन्दा हाम्रो आफ्नै समझ शक्तिमा भर नपर्ने। हाम्रो समझ शक्ति के छ त? सानो छ, क्षणिक छ, अहिलेको लागि मात्रै सोच्न सक्छ क्या। अनि हामी चाहिँ कसको समझ शक्तिमा भर पर्नु पर्यो? परमेश्वरमा। परमेश्वरमा भर पर्नु भनेर भनिएको छ यो द्वारा है। सो हाम्रो भरोसा चाहिँ परमेश्वरमा राख्नुपर्छ, यो जानेर कि परमेश्वर चाहिँ के हुनुहुन्छ त? हाम्रो हरेक निर्णयसँग रुचि राख्नुहुन्छ, उहाँ हामीसँग हिँड्न चाहनुहुन्छ, हामीलाई डोराउन चाहनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले ख्याल राख्नुहोस्। उहाँ सक्रिय रूपमा हाम्रो जीवनमा चाहिँ संलग्न हुन चाहनुहुन्छ भन्ने कुरालाई चाहिँ नभुल्नुहोस् अनि उहाँमा भरोसा गरेर उहाँको इच्छा अनुसार हामीले निर्णय गर्नेछौँ है। जस्तै कि उदाहरण, निर्णय गर्नुपर्ने अवस्थाहरू आउँदा तपाईँले यो प्रश्न सोध्न सक्नुहुन्छ है। अवश्य प्रार्थना, अवश्य मेन प्रार्थना, परमेश्वरको सुझावहरू सल्लाहहरू लिने, परमेश्वरसँग परमेश्वरलाई खोज्ने, उहाँको इच्छा के छ खोज्ने है। अनि के अरे तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ त? जब निर्णय गर्ने अवस्था आउँछ, दोधारमा पर्नुहुन्छ, त्यतिखेर के गर्नुहोस् त? निर्णय गर्दाखेरि के मैले यो गर्दै गरेको निर्णयले परमेश्वरलाई प्रशंसा भइरहेको छ त? के परमेश्वर चाहनुहुन्छ? यदि मेरो ठाउँमा येशू ख्रीष्ट हुनुहुन्थ्यो भने उहाँले यसै गर्नुहुन्थ्यो होइन भनेर हामी सोच्न सक्छौँ एउटा कुरा होइन। अनि अर्को कुरा चाहिँ परमेश्वरलाई के प्रसन्न तुल्याउँछ यसले होइन? परमेश्वर खुसी हुनुहुन्छ मेरो यो डिसिजनसँग, मेरो यो निर्णयसँग परमेश्वर खुसी हुनुहुन्छ के होइन? यसले परमेश्वरको महिमा गरेको छ कि छैन होइन? त्यो कुरा हामीले सोच्न सक्छौँ। जस्तै कि उदाहरण, हाम्रो जीवनमा कैयौँ परिस्थितिहरू आउन सक्ला होइन। जस्तै अब कसैको विरुद्ध मनमा क्षमाहीनताको कुराहरू आयो भने दिनु कतिपय समयमा हामीलाई क्षमा दिनुलाई धेरै गाह्रो हुन्छ है, सजिलो छैन तर असम्भव छैन है। यो सजिलो छैन तर असम्भव पनि छैन, सम्भव छ होइन। कतिपय समयमा गाह्रो हुन सक्छ। त्यो गाह्रो अवस्थामा अब म के गर्ने त? त्यतिखेर भन्नुहोस् प्रभु के चाहनुहुन्छ? प्रभुले के भन्नुभएको छ? क्षमा दे है। त्यो हामीले आज्ञा पालन गर्नु पर्यो होइन। अनि जस्तै होइन, जस्तै केही निर्णयहरू गर्नुपर्ने अवस्थाहरू आउँछ, कामको विषयमा होस्, तपाईँको फाइनेन्सको विषयमा होस्, तपाईँको पारिवारिक कुराहरूको विषयमा होस् होइन, त्यो विषयमा तपाईँलाई केही निर्णय गर्नुपर्ने आउँछ। तपाईँलाई त्यो तरिकाले एउटा बाटोले चाहिँ तपाईँलाई सजिलो हुन्छ, तपाईँको निम्ति, तपाईँको परिवारको निम्ति पनि सजिलो बाटो देखिन सक्ला। तर त्यतिखेर तपाईँले सम्झिनुहोस् यो कि मैले यो गर्दा मैले के परमेश्वर सम्झौता गरिरहेको छु त होइन? परमेश्वरको इच्छाको विरुद्धमा मैले हिँडिरहेको छु त यो निर्णय गर्दाखेरि? त्यो कुरा हामीले गर्न सक्छौँ होइन। अनि अर्को कुरा पारिवारिक क्लेश होइन, पारिवारिक झैझगडा, वाद विवाद, त्यस्तो कुराहरू आउँदाखेरि होइन, रिस, इबी, ईर्ष्या होइन, घमण्डले हामीलाई के भन्छ त? अब सकिँदैन, यो अब सुल्झिँदैन, अब यो यति नै हो, अब सकियो, आफ्नो आफ्नो बाटो लागे हुन्छ भन्ने खाले कुराहरू आउन सक्छ। तर फेरि रोकिएर हामीले सोध्नुपर्छ परमेश्वरलाई, परमेश्वर के चाहनुहुन्छ? परिवार टुटेको चाहनुहुन्छ परमेश्वर? हाम्रो परिवार बनाउने परमेश्वर हुनुहुन्छ है हाम्रो परमेश्वर है। उहाँ कहिले पनि डिभोर्स चाहनुहुन्न परमेश्वर। उहाँ चाहिँ के चाहनुहुन्छ त? मिलाप चाहनुहुन्छ। अनि त्यस्तो अवस्थामा हामीले के गर्यौँ त? प्रभु के चाहनुहुन्छ तपाईँ? उहाँ के चाहनुहुन्छ? मिलाप चाहनुहुन्छ। गाह्रो छ हाम्रो लागि, हाम्रो सिचुएसनमा हेर्ने हो भने है, तर के गरौँ त? परमेश्वरको फेथमा, विश्वासमा आएर हामीले निर्णय गर्नुपर्ने हुन्छ। त्यो टुट्न लागेको सम्बन्ध अथवा फाइनेन्सियल डिसिजन, के अरे आर्थिक कुराको डिसिजन होस् अथवा कुनै पनि जीवनमा हुने कठिनाइहरू होस्, चुनौतीहरू होस्, त्यसलाई हामी परमेश्वरमा ल्याएर हामीलाई दिन्छौँ अनि उहाँको निर्देशन खोज्छौँ भने परमेश्वरले चाहिँ सुल्झाउन नसक्ने कुनै पनि कुरा छैन भन्ने मलाई विश्वास लाग्छ। आमेन। परमेश्वरले त्यो कुरालाई भत्किएकोलाई पनि पुनर्स्थापना गर्न सक्नुहुन्छ। आमेन है। हामी त्यसरी चाहिँ गर्नेछौँ अबदेखि है। र अर्को भजन सङ्ग्रहको पनि हेरौँ हामी पद, यसलाई पनि सँगै पढौँ है। परमप्रभुको भय बुद्धिको सुरु हो, उहाँका आदेशहरू पालन गर्नेहरूको समझ शक्ति ठिक हुन्छ, उहाँको प्रशंसा सधैँभरि रहिरहन्छ। आमेन। परमप्रभुको भय, यो परमप्रभुको भय गलत काम गर्नलाई परमेश्वर योसँग प्रसन्न हुनुहुन्न, म गर्दिनँ, त्यो हो परमेश्वरको भय भनेको। ओहो प्रभु त कस्तो विशाल हुनुहुन्छ, कस्तो न्यायी परमेश्वर हुनुहुन्छ, हो म त जान्न उहाँको छेउमा, त्यो चाहिँ भय भनेको होइन है। परमेश्वरले यो नगर भन्नुभएको छ, म यो गर्दिनँ, त्यो चाहिँ परमेश्वरको भय है। त्यो भयमा जिउनु, जब हामी त्यो खाले भयमा जिउँछौँ भने हामी चाहिँ के गर्छौँ त, परमेश्वरको इच्छा अनुसार जिउन सक्छौँ है। परमेश्वरको इच्छा अनुसार जिउनलाई हामी परमेश्वरको भयमा जिउन सक्छौँ है, परमेश्वरको बुद्धिमा होइन, विवेकमा हामी जिउन सक्छौँ है। अनि अर्को कुरा साथसाथै त्यसको लगत्तै अर्को कुरा अवश्य प्रार्थना भनिसके अगाडि नै परमेश्वरको वचनबाट होइन, परमेश्वरको इच्छा खोजेर, अनि अवश्य सुझाव सल्लाह, ईश्वरीय व्यक्ति तपाईँको को हुनुहुन्छ, लिडर, अगुवा, पास्टर होइन, उहाँहरूको सल्लाह सुझाव लिन सक्नुहुन्छ है। तर अवश्य परमेश्वर पहिला है, त्यसरी लिन सक्नुहुन्छ। ओके, हुन्छ। अब हामीले यहाँ भर्खरै डिसिजनको विषयमा हामी हेर्दै थियौँ। अब रुथको के अरे 1को 6देखि 7लाई पनि पढौँ फेरि है। यहाँबाट के हुँदै गएको छ अगाडि। परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्ना दुई बुहारीहरूलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागिन्। अब चाहिँ के भयो त, 10 वर्ष पश्चात यहुदामा चाहिँ होइन त्यहाँनिर फलिफापहरू भएको छ, परमेश्वरले आशिष दिनुभएको छ भन्ने कुरा सुने पछाडि अब दुईटा विधवा बुहारी र आफू पनि एकजना विधवा नाओमी, उनले चाहिँ के छ, अब म फर्किन्छु भनेर फर्किन लागेको छन्। अनि फर्किँदै गर्दाखेरि चाहिँ उनले चाहिँ यो दुईजना जवान बुहारीहरूलाई होइन, जवान थिए उनीहरू, अनि उनीहरूलाई चाहिँ के भन्छन् त भन्दा, ल अब तिमीहरू चाहिँ आफ्नो पिताको घरमा फर्क, किनभने उनीहरू त्यही देशको थियो होइन, पिताको घरमा फर्क, तिमीहरू जवान छौ, अब मसँग गएर केही पनि हुँदैन, तर तिमीहरू चाहिँ बस्यौ भने, बुवासँग बस्यौ भने तिम्रो अब विवाह पनि हुनसक्छ अर्को होइन, मेरो छोरा त मरिसके, अब तिम्रो विवाह हुन्छ, तिमीहरू जवान छौ, तिम्रो आफ्नो परिवार गरी खाऊ, तिम्रो आमा बुवाको घरमा जाऊ भनेर चाहिँ उनले चाहिँ सल्लाह सुझाव दिन्छन् दुई बुहारीलाई है। तर के अरे सुरुमा चाहिँ दुवैजना फर्केर जानु मान्दैन, हामी तपाईँसँगै जान्छौँ आमा भनेर भन्छन् होइन। तर त्यस पछाडि पहिलो बुहारी ओर्पा चाहिँ पछिबाट सल्लाह मानेर हुन्छ भनेर उनी बुवाको घरमा फर्किन्छन्। तर रुथले चाहिँ के गरेको छ हामी देख्न सक्छौँ। रुथको यहाँनिर पद पढौँ ल, रुथको 1:16-17 पढौँ है। यहाँनिर रुथले चाहिँ यसो भनेछन् है, रुथले जवाफ दिइन्, मलाई फर्केर जान र मलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यही जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यही नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यही मर्नेछु र त्यही नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसित पनि कडा व्यवहार गरून्। वाउ है। यहाँनिर चाहिँ हामीले रुथको त्यो एउटा आफ्नो सासूप्रतिको प्रेम, वफादारी अनि परमेश्वरमाथिको विश्वासको कुरालाई हामी यहाँ देख्न सक्छौँ है। त्यसको एउटा एकदमै सुन्दर चित्रण यहाँनिर मलाई लाग्छ। उनले के गरेकी छिन् त, उनी आफ्नो बुवाको घर छोड्न तयार छिन्। उनले आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो देश हैन, अनि बुवाको घरमा बस्यो भने भोलि गएर उनको विवाह पनि हुनसक्छ, उसको आफ्नै परिवार हुनसक्छ, त्यो कुरालाई पनि छोड्न तयार छन् है। र साथसाथै भोलि त्यहाँ गएर बेथलेहेममा गएर त्यहाँनिर कस्तो हुने हो मेरो फ्युचर, त्यो पनि थाहा छैन उनलाई, भविष्य कस्तो हुने हो अनिश्चित छ। र पनि उनले के गरेका छन् त, यहाँनिर एउटा निर्णय गरेका छन् विश्वासमा, परमेश्वरको विश्वासमा। कतिपय समयमा हामीले हाम्रो अगाडि के छ देख्न सक्दैनौँ, तर हामी विश्वासमा निर्णय गर्नुपर्छ है। उनले चाहिँ विश्वासमा निर्णय गरिन्, अब म यो सबै त्याग्छु, तपाईँसँगै बस्छु, तपाईँसँगै जान्छु, तपाईँकै मानिसहरू मेरा मानिस हुनेछन्, तपाईँकै परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ। उनले चाहिँ के गरेछन् त, परमेश्वरमाथि उनको विश्वास राखेछिन्। अवश्य है उनले आफ्नो त्यत्रो 10 वर्षको समयमा आफ्नो सासूसँग बस्दाको समयमा परमेश्वरको कामहरू पनि अवश्य देखेका होलान् हैन, परमेश्वरको विश्वास आफ्नो सासूको देखेका होलान्। तर यहाँनिर फरक ओर्पा र नाओमीमा के फरक दिन्छ भन्दाखेरि ओर्पालाई त्यो सासूको विश्वास देखेर उसमा परिवर्तन आउन सकेको छैन, फर्केर गई। तर रुथले चाहिँ आफ्नो सासूको विश्वास देखेर परमेश्वरलाई आफ्नो सबै कुरालाई त्यागेर परमेश्वरलाई पछ्याउने पूर्ण निर्णय यहाँनिर गरेको छन्। आमेन है। अनि यसरी चाहिँ उनले चाहिँ त्यो डिसिजन, आफ्नो जीवनको डिसिजन चाहे जति अनिश्चित भए तापनि उनले डिसिजन गरेर आफ्नो सासूसँग जान्छन्।
त्यस्तै तपाईँ हामीले पनि निर्णय गरेका छौँ हाम्रो जीवनमा, म येशूलाई पछ्याउँछु है, म येशूको निम्ति म चाहिँ हैन, कतिजनाले तपाईँहरूले के भन्दा पैसा कम होस् तर म आइतबारको छुट्टी मिल्ने ताकि म चर्च जान सकूँ, प्रभुको आज्ञा पालन गर्न सकूँ भनेर तपाईँले पैसालाई पनि त्यागेर तपाईँले छुट्टी मिलाएर मण्डली आउनुभएको छ। त्यो पनि परमेश्वरमा गरेको प्रतिबद्धताको कुरा हो है। तपाईँले आफ्नो जीवनमा कैयौँ प्रभुको निम्ति गर्नुभएको प्रतिबद्धता, समर्पणको कुराहरू छ है। अब हामीले रुथको जीवनबाट पनि देख्यौँ अनि तपाईँ हाम्रो जीवनबाट पनि हामीले कैयौँले त्यो गरेको उदाहरणहरू छ। यसरी हाम्रो समर्पणमा चाहिँ, विश्वासको समर्पणमा चाहिँ परमेश्वरले के काम गर्नुहुन्छ त हामी हेरौँ है। रुथको 2:3 हामी हेरौँ त। यसैले कटनी गर्नेहरूका पछि पछि खेतमा सिलाबाला खोज्न रुथ गइन् अनि तिनी खेतको त्यस भागमा पुगिन् जो एलिमेलेकका परिवारका बोआजकै खेत थियो। अब यहाँ अलिकति बिचमा आएको कारणले तपाईँ कतिले नबुझ्नु होला, छोटकरीमा म भन्छु। त्यस पछाडि सासूसँगै रुथ जान्छन् बेथलेहेम। बेथलेहेम गइसके पछाडि उनीहरूको काम छैन हैन, दुईजना विधवा हैन, आम्दानी गर्ने त्यो समयमा श्रीमानहरू हुने गर्थे, बाहिर गएर काम गरेर परिवारलाई पाल्ने गर्थे हैन, सुरक्षा पनि दिने गर्थे, तर त्यो पनि छैन। अनि त्यहाँ गइसके पछाडि चाहिँ रुथले चाहिँ के भन्छ त, सिलाबाला भन्नाले खेत कटनीहरू गर्दाखेरि के अरे मालिकहरूले छोडेको हुन्छ क्या, त्योहरू उठाएर टिप्न पाइन्थ्यो मानिसहरूले चाहिँ हैन। त्यो टिपेर उनीहरूले चाहिँ अन्न हैन झारेर अन्न कुटेर उनीहरूले चाहिँ अन्न खान सक्थे त्योबाट हैन। त्यसरी राख्ने परमेश्वरले आज्ञा दिनुभएको थियो क्या हैन इजरायलीहरूलाई। उहाँले दिँदाखेरि चाहिँ हैन आज्ञा चाहिँ के थियो, तिमीहरूले सिलावाला छोड्नुपर्छ है विदेशीहरूको लागि अनि गरिब दुखीहरूको लागि तिमीहरूले पुरै निप्ट्यान्ने पारेर नखन के अरे नकाट भनेर भनिएको थियो क्या। अनि त्यो उठाउनलाई रुथ जान्छन्। अनि हेर्नुहोस् त कस्तो अचम्म, संसारले त्यसलाई संयोग भनेर भन्छ होला, तर म त्यसलाई परमेश्वरको हात भनेर भन्छु हामीहरू है। परमेश्वरले कहाँ लैजानु भयो त उसलाई? ठ्याक्कै एलिमेलेकको आफ्नो इष्टमित्रको के अरे जग्गामा पुर्याउनु भयो, जमिनमा पुर्याउनु भयो। जो व्यक्ति चाहिँ एकदम ईश्वरीय व्यक्ति पनि थिए, परमेश्वरको भक्त, परमेश्वरलाई मान्ने है, त्यो ठाउँमा पुर्याउनु भयो। त्यत्रो बेथलेहेमको जमिनभरिमा परमेश्वरले के त सिधै एलिमेलेकको सिधा नाता पर्ने आफ्नो इष्टमित्रको जग्गामा उहाँले पहिलो नाता पर्ने त्यहाँनिर पुर्याउनु भयो परमेश्वरले है। अनि हाम्रो परमेश्वरले चाहिँ, परमेश्वरमा जसले चाहिँ विश्वासमा अर्पण गर्छन्, भरोसा गर्छन्, समर्पण गर्छन्, उनीहरूलाई परमेश्वरले चाहिँ के अरे के दिनुहुन्छ त? इनाम दिनुहुन्छ, आशिष दिनुहुन्छ हैन, इनाम अनि आशिष दिनुहुन्छ। आमेन है। एलिमेलेकले गलत डिसिजन गरे हैन, उनले चाहिँ आफ्नै भरमा डिसिजन गरे, तर त्यो डिसिजनको कारणले गर्दा कैयौँ दुःख कष्टहरू आयो र पनि परमेश्वरले यो परिवारलाई चाहिँ छोड्नु भएको थिएन, यो परिवारलाई त्याग्नु भएको थिएन। जब नाओमीले निर्णय गर्छिन् म फर्केर जान्छु आफ्नो देशमा, आफ्नो मानिसहरूमा, आफ्नो परमेश्वर कहाँ, परमेश्वरले के गर्नुभएको छ त? तुरन्तै उहाँले काम गर्न सुरु गर्नुभएको छ, उहाँको योजनालाई चाहिँ पुरा गर्न सुरु गर्नुभएको छ उनीहरूको जीवनमा हैन। कतिपय समयमा हामीले हाम्रो जीवनमा परमेश्वरले काम गरेको नदेख्न सक्छौँ है, परमेश्वरले के भइरहेको छ भनेर हामीले थाहा पनि नपाउन सक्छौँ। कतिपय समयमा दुःख कष्टको भुमरीमा हामीले परमेश्वर हुनुहुन्छ त भनेर प्रश्न पनि आउन सक्छ। तर यो याद राख्नुहोस्, हामीले नदेख्दा पनि, हामीले थाहा नपाउँदा पनि परमेश्वर काम गरिरहनुहुने परमेश्वर हुनुहुन्छ। उहाँले कहिले पनि त्याग्नुहुन्न है। अनि उहाँले नाओमीलाई बिर्सनु भएको थिएन, अनि नाओमीको जीवनमा पनि उहाँले यसरी चाहिँ रुथलाई सम्बन्धित व्यक्ति कहाँ पुर्याउनु भयो है। अनि रुथ चाहिँ एउटा जवान स्त्री थिइन् हैन, उनले चाहिँ आफ्नो जवानीको के अरे जोसमा उनले चाहिँ जवान ठिटाहरू हेर्ने, म त बिहा गर्नुपर्छ, म त तरुनी छु हैन, म जवान ठिटाहरू हेर्ने भन्नेतिर उनी लागिनन्। तर उनी के गरिन् त? आफ्नो सासूको आज्ञाकारितामा जिइन् र परमेश्वरको विश्वासमा जिइन् हैन। त्यसले गर्दाखेरि चाहिँ उनलाई चाहिँ परमेश्वरले चाहिँ असल श्रीमान जुटाउनु भयो, ईश्वरीय श्रीमान जुटाउनु भयो, जसले चाहिँ उनीहरूलाई सुरक्षा पनि दिन्छ र आवश्यकताको कुरा जुटाउँछ पनि हैन। त्यसरी परमेश्वरले जुटाउनु भयो उनीहरूलाई है। त्यही कारणले गर्दा म यहाँ कोही जवान विवाह गर्नु नगर्नु भएको कोही हुनुहुन्छ यहाँ? हात हेर्न सक्छु? हाम्रै यहीँ अगाडिको हाम्रो जवानहरू चारजना पाँचजना।
ओके, एनिवे, जस म के भन्न चाहन्छु भने तपाईँको पनि घर परिवारमा जवान भाइ बहिनीहरू होला होइन, यहाँ नहुनु होला, अहिले हाम्रो कोही हुनुहुन्छ जवानहरू, विवाह नभएको जवानहरू पनि हुनुहुन्छ। म के भन्न चाहन्छु भने होइन, रुथलाई हेरेर है, हामी ईश्वरीय गुणहरू जब हामीमा हुन्छ, हामी चाहिँ के हुन्छौँ त, हामी चाहिँ के गर्छौँ त, स्त्री, हामी भन्नाले म होइन है, जवानलाई भन्नु खोजेको ल, अविवाहितहरूलाई भन्न खोजेको है। अविवाहितहरू, यदि तपाईँ चाहिँ होइन ईश्वरीय गुणहरू, परमेश्वरको भयमा जिउने, परमेश्वरको इच्छामा जिउने स्त्री हुनुहुन्छ, त्यो गुणमा जिउनुहुन्छ तपाईँ भनेपछि तपाईँले त्यस्तै ईश्वरीय पुरुषलाई नै आकर्षण गर्न सक्नुहुन्छ है। तपाईँ पनि त्यस्तै ईश्वरीय पुरुषतिर आकर्षित हुनुहुन्छ। तर यदि तपाईँ चाहिँ सांसारिक मूल्य मान्यताहरूलाई राख्ने, सांसारिक मूल्य मान्यता अनुसार जिउने, सांसारिक थोकहरू अनुसार जिउने हुनुहुन्छ भने तपाईँ पनि त्यस्तै खाले व्यक्तितर्फ आकर्षित हुनुहुन्छ अनि त्यस्तै खाले व्यक्ति तपाईँतर्फ आकर्षित हुनुहुन्छ। त्यही कारणले गर्दा जवान स्त्रीहरूलाई आफ्नो हाम्रो चाहिँ ईश्वरीय गुणमा बनि नै जान सकौँ, बनिँदै जाउँ भनेर म चाहिँ एकदमै सल्लाह सुझाव दिन्छु। हुन्छ, आमेन है। अनि यहाँनिर अर्को आयो, अघि भन्दै थिएँ मैले, परमेश्वर नियन्त्रणमा हुनुहुन्छ। हामीले नदेख्दा पनि परमेश्वरले काम गर्ने परमेश्वर हुनुहुन्छ। र परमेश्वरले चाहिँ के गर्नुभयो त भन्दा रुथलाई असल ईश्वरीय श्रीमान जुटाउनु भयो। अनि त्यो श्रीमानद्वारा चाहिँ रुथ जो कि मोआबी थिइन् है, इजरायली पनि थिएनन् होइन, मोआब र इजरायलको चाहिँ दुश्मनी थियो क्या यो दुईटा देशमा होइन, दुश्मनी थियो। उनीहरूले इजरायलीहरूले दुश्मनको रूपमा हेर्ने गर्थे मोआबीहरूलाई चाहिँ है। तर पनि उनलाई चाहिँ इजरायली कुलमा एउटा के अरे रुथ भनेर चिनिन्छ, उनको नाउँमा बुक पनि लेखिएको छ बाइबलमा, एउटा बुक होइन। र उनी चाहिँ के हुन पुगिन् त, दाउद राजा होइन, दाउद राजाको बोजू हुन पुगिन्। अनि साथसाथै यही वंशबाट नै येशू ख्रीष्टको जन्म भयो। हेर्नुहोस् त, जब हामी परमेश्वरमा समर्पण गर्दछौँ, उनले सम्पूर्ण परमेश्वरमा समर्पण गरेकी थिइन्, विश्वासमा समर्पण गरेकी थिइन्। उनलाई केही थाहा थिएन, अनिश्चित थियो भविष्य, तर परमेश्वरमा समर्पण गरिन् होइन। जब उनको समर्पणमा परमेश्वरले कसरी काम गर्नुभएको हामी देख्दछौँ त भन्दा परमेश्वरले उनलाई आशिष मात्रै दिनु भएन, तर उनीद्वारा कैयौँलाई आशिषित तुल्याउनु भयो है। अनि उनीलाई लास्टमा हामीले यो पुस्तकको अन्तिम 4 अध्यायमा देख्न सक्छौँ होइन, त्यहाँनिर के गर्नुभएको छ त, सन्तान दिनुभएको छ है। अनि सुरुमा उनले धेरै कष्टहरू भोग्नु परे तापनि जब उनीहरू परमेश्वरतिर फर्किए, परमेश्वरले चाहिँ के गर्नुभएको छ त, आशिषमा डोर्याउनु भएको छ, खुसीमा, आनन्दमा डोर्याउनु भएको छ होइन, के अरे ब्लेसिङमा डोर्याउनु भएको छ। र उनीहरू मात्रै होइन, यो वंशद्वारा नै संसार पनि आशिषित भएको छ। आमेन है। यसरी हाम्रो परमेश्वरमा हाम्रो कुराहरू समर्पण गर्दा, हाम्रो हृदय समर्पण गर्दा, हाम्रो परिवार, हाम्रो आर्थिक, हाम्रो हरेक कुरा परमेश्वरमा समर्पण गर्दा होइन, परमेश्वरले चाहिँ हामीलाई चाहिँ के गर्नुहुन्छ त, आशिष बनाउनु हुनेछ। आमेन है। त्यही कारणले गर्दा जब हामी परमेश्वरमा भरोसा गर्छौँ है, उहाँमा रहन्छौँ, परमेश्वरले हामीलाई उहाँको इच्छा अनुसार निर्णयहरू गर्नुलाई सहायता गर्नुहुन्छ। जब हामी विश्वासमा, चाहे जस्तै परिस्थिति भए पनि विश्वासमा हिँड्छौँ होइन, विश्वासको कदम चाल्छौँ, तब परमेश्वरले चाहिँ तपाईँलाई चाहिँ आशिष दिनुहुनेछ अनि इनाम दिनुहुनेछ र खाँचोहरू जुटाउनुहुनेछ परमेश्वरले। अनि यो कुराहरू चाहिँ हामीले याद गर्नु एकदमै जरुरी छ कि हाम्रो परमेश्वर हाम्रो निर्णयमा रुचि राख्ने परमेश्वर हुनुहुन्छ, उहाँ वास्ता गर्ने परमेश्वर हुनुहुन्छ र हाम्रो जीवनमा सक्रिय रूपले संलग्न भएर हिँड्न चाहनुहुने परमेश्वर हुनुहुन्छ। र आज यो वचन भन्दै गर्दा परमेश्वरले तपाईँको जीवनमा के कुरालाई उहाँमा समर्पण गर्नु भनेर भनिरहनु भएको छ त? के कुरा छ यस्तो कुरा यो अहिलेको यो ऋतुमा तपाईँलाई चाहिँ यो कुरा समर्पण गर भनेर परमेश्वरले तपाईँलाई निर्देशन दिँदै हुनुहुन्छ। हुन्छ, आउनुहोस् हामी सबैजना आफ्नो स्थानमा उठौँ। परमेश्वरले आज हामीहरू प्रत्येकलाई हृदयमा बोल्नु भएको होस्। कतिजनालाई प्रभुले भनिरहनु भएको छ। केही कुराहरू हुनसक्छ तपाईँको जीवनमा डिसिजन गर्नुपर्ने, केही कुरा हुनसक्छ परमेश्वरमा समर्पण गर्ने, त्यो कुराहरूमा तपाईँलाई परमेश्वरले भनिरहनु भएको छ। यसगरी प्रार्थना गरौँ हामी, त्यो कुराहरू परमेश्वरलाई दिनुहोस्। जब हामी आफ्नै बलमा, आफ्नै बुद्धिमा भर परेर निर्णय गर्छौँ, त्यो असल नहुन सक्छ। धेरै समयमा परमेश्वरको महिमा नहुन सक्छ त्योद्वारा।
परमेश्वर प्रसन्न तुल्याउने कुराहरू नहुन सक्छ। त्यसै कारणले गर्दा हामी चाहिँ परमेश्वरको इच्छा के छ त्यो अनुसार निर्णय गर्नलाई प्रभु सहायता गर्नुहोस् भनेर यसगरी हामी प्रार्थना गरौँ। यो भजन गाउँदै गर्दा तपाईँले परमेश्वरबाट सुन्ने प्रयास गर्नुहोस्।
कोमल हृदय दिनुहोस् मलाई, तपाईँको प्रेम अनुभव गर्नलाई। चूर्ण हृदय दिनुहोस् मलाई, तपाईँको वास्ता बन्नलाई। कोमल हृदय, कोमल हृदय दिनुहोस् मलाई, तपाईँको प्रेम अनुभव गर्नलाई। चूर्ण हृदय दिनुहोस् मलाई, तपाईँको वास्ता बन्नलाई। तपाईँको उपस्थिति मेरो आनन्दको भरपुरी, तपाईँको आनन्द नै मेरो जीवनको सबर्ता। जय गाउँछु, जय गाउँछु तपाईँको, जय गाउँछु, जय गाउँछु तपाईँको।
जीसस, येशू। के परमेश्वरले तपाईँलाई कुनै कुरा समर्पण गर्नु भनेर भनिरहनु भएको छ? यसगरी परमेश्वरसँग विश्वासको कदम चाल भनेर केही भनिरहनु भएको छ होला तपाईँ कतिलाई। विश्वासको कदम चाल, मानिससँग होइन, हामी परमेश्वरको भयमा जिउन पर्छ। मानिसलाई परिवर्तन, हृदयको परिवर्तन दिने केवल परमेश्वर हुनुहुन्छ। ती मानिसलाई परमेश्वरको हातमा छोडिदिनुहोस्। र तपाईँ जसरी रुथले अनिश्चित भविष्यको तर्फ पनि उनले परमेश्वरमा विश्वास गरेर कदम चालिन् विश्वासको, तपाईँले पनि त्यस्तै विश्वासको कदम चाल्नुहोस् अनि परमेश्वरलाई छोडिदिनुहोस्। त्यस पछाडिको परिणाम परमेश्वरलाई छोडिदिनुहोस्। आज परमेश्वरले तपाईँलाई त्यही भनिराख्नु भएको छ होला, निर्णय गर, आज विश्वासको कदम चाल। म तपाईँलाई भन्न चाहन्छु, त्यो कदम चाल्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ, परमेश्वरले तपाईँलाई प्रयोग गर्नुहुनेछ, परमेश्वरले तपाईँको जीवनमा उहाँको योजना उद्देश्यहरू पुरा गर्नको लागि प्रयोग गर्नुहुनेछ। जीसस, येशू, येशू। तपाईँको जीवनमा केही कुरालाई पन्छ्याउनको लागि प्रभुले भनिरहनु भएको हुन सक्छ। जीसस, येशू। त्यो कुरालाई पन्छाएर त्यसको सट्टामा परमेश्वरको थोकहरूलाई राख्नलाई परमेश्वरले भनिरहनु भएको हुन सक्छ। यतिखेर प्रभुलाई उत्तर दिनुहोस्। परमेश्वरले तपाईँको उत्तर पर्खिरहनु भएको छ। प्रभु, म त्यो त्याग्न तयार छु। प्रभु, म मेरो हृदय तपाईँमा समर्पण गर्दछु। यो पर्खिरहनु भएको छ। तपाईँको हृदयको इच्छाद्वारा यो एउटा प्रत्युत्तर परमेश्वरप्रति त्यति नै काफी छ।
प्रभुले सहायता गर्नुहुनेछ तपाईँलाई। जीसस येशू, प्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ। तपाईँको जीवनका प्राथमिकताहरू के हुने यतिखेर? परमेश्वरले तपाईँलाई के कुरालाई प्राथमिकता राख्नु भनेर भनिरहनु भएको छ यतिखेर तपाईँसँग? प्रभु बोल्नुहोस्, परमेश्वर स्वयं प्रत्येकसँग बोल्नुहोस् प्रभु। यसगरी तपाईँ बोल्नुहोस् प्रभु, कुन कुरालाई प्राथमिकता राख्नुपर्छ हाम्रो जीवनमा, कुन कुराले तपाईँको महिमा दिँदछ, कुन कुराले तपाईँलाई प्रसन्न तुल्याउने जीवन जिउनलाई हामीलाई डोर्याउँछ। प्रभु तपाईँले बोल्नुहोस्। जीसस। सबैले आँखा चिम्लाइरहनुहोला। यदि तपाईँ परमेश्वरमा प्रभुले भन्नुभएको केही कुराहरू छ, त्यो तपाईँ समर्पण गर्न चाहनुहुन्छ, अथवा तपाईँको हृदय, तपाईँको परिवार, तपाईँ आफैलाई परमेश्वरमा समर्पण गर्न चाहनुहुन्छ र प्रभु तपाईँले सहायता गर्नुहोस् भनिकन परमेश्वरलाई आज पुकार्न चाहनुहुन्छ, त्यस्तो व्यक्ति हुनुहुन्छ भने हात उठाउनुहोस्। यसगरी परमेश्वरले त्यो विश्वासको हात तपाईँको देख्नुहुनेछ। प्रभु म तपाईँको मूल्य मान्यता, तपाईँको स्वर्गीय इच्छाद्वारा म जिउन चाहन्छु, म सांसारिक मूल्य मान्यताद्वारा होइन, मलाई तपाईँको इच्छा अनुसार हिँड्नलाई सहायता गर्नुहोस् भनिकन हात उठाउन चाहनुहुन्छ भने हात उठाउनुहोस् यसगरी। हुन्छ, जीसस, हात राख्न सक्नुहुन्छ। प्रभु येशू परमेश्वर, यो प्रत्युत्तर, यो रेस्पोन्स प्रभु तपाईँले देख्नु भएको छ। यी हातहरूलाई तपाईँले देख्नु भएको छ प्रभु। ल जीसस, तपाईँले यी हातहरूलाई देख्नु भएको छ। म प्रार्थना गर्दछु प्रभु, उहाँहरूलाई पवित्र आत्मा तपाईँको शक्ति अनि सहायता दिनुहोस् परमेश्वर। उहाँहरूलाई त्यो निर्णय गरेर आफैलाई तपाईँमा समर्पण गरेर हिँड्नलाई प्रभु तपाईँले सहायता गर्नुहोस् प्रभु। जहाँनिर समर्पणको जीवन सुरु हुन्छ त्यहाँबाट हाम्रो आत्मिक जीवनको वृद्धि सुरु हुन्छ। जहाँनिर आज्ञाकारिता आउँदछ त्यहाँनिर परमेश्वरसँगको घनिष्ठताको वृद्धि सुरु हुँदछ। र आज परमेश्वर हामीलाई उहाँसँग घनिष्ठ भएर जिएको चाहनुहुन्छ, आत्मिकमा वृद्धि भएर जिएको उहाँ चाहनुहुन्छ। अनि म फेरि भन्न चाहन्छु, प्रभु तपाईँको जीवनको हरेक क्षेत्रमा सक्रिय रूपले, एक्टिभ रूपले संलग्न भएर जिउन चाहनुहुन्छ। के तपाईँ अनुमति दिन चाहनुहुन्छ प्रभुलाई? उत्तर दिनुहोस् परमेश्वरलाई स्वयं। ज्यू प्रभु, हामी अनुमति दिन चाहन्छौँ। वास्तवमा हामीलाई तपाईँको खाँचो छ प्रभु, तपाईँको प्रेमको खाँचो छ, तपाईँको वास्ताको खाँचो छ। र प्रभु हाम्रो जीवनको प्रत्येक निर्णय तपाईँमा रहेर हामी गर्न सकौँ, तपाईँको इच्छा अनुसार जिउन सकौँ प्रभु, तपाईँको योजना अनुसार हाम्रो जीवनलाई तपाईँमा समर्पण गर्न सकौँ। र प्रभु जसले उत्तर दिनुभएको छ यसगरी तपाईँलाई प्रभु उहाँहरूलाई प्रभु आशिष दिनुहोस् र परमेश्वर उहाँहरूलाई तपाईँको निम्ति आशिष बनाउनुहोस् परमेश्वर येशू। मानिसहरूका निम्ति, संसारका मानिसहरूका निम्ति, परिवारको निम्ति तपाईँले आशिष बनाउनुहोस् परमेश्वर पिता। प्रभु येशू, म यसगरी तपाईँको वृद्धि, उहाँहरूको जीवनमा आत्मिक वृद्धिको घोषणा गर्दछु परमेश्वर, तपाईँको उपस्थितिको घोषणा गर्दछु, पवित्र आत्मा तपाईँको अगुवाईको घोषणा गर्दछु प्रभु। र परमेश्वर तपाईँको इच्छा र योजना उहाँहरूको जीवनमा पूर्ण भएको होस् भनिकन म घोषणा गर्दछु पिता। धन्यवाद, धन्यवाद, धन्यवाद येशू। अनि हामी सबैले भनेछौँ हाम्रो जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन। आउनुहोस्, हामी जोरदार ताली हाम्रो प्रभु येशूलाई दिनेछौँ।
अनि परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। आउनुहोस्, यो बेनेडिक्सन हामी गर्नेछौँ क्लोजिङ गर्नुभन्दा अगाडि है। उहाँको राज्य आओस्, उहाँको इच्छा पुरा होस्। आमेन।